यति बेला हामी यो पूजा आराधनाको कार्यक्रममा छौँ। वास्तवमा स्वस्ति शान्ति गर्ने भन्ने कुरा मनको सन्तोष लिने विषय पनि हो। भगवान कहाँ छ? त्यो अदृश्य छ। त्यो अदृश्य शक्तिको बिचमा पनि हामीले विश्वास गरेर जानुपर्छ। मनभित्र रहेको लोभ, पाप, क्रोध, माया, मोह यी कुराहरू छन् नि, यी कुरा नभई पनि नहुने, हुँदा पनि यसैबाट फेरि मान्छे सङ्कटको घडीमा पर्ने। त्यस कारणले गर्दा हामीलाई सबभन्दा मान्छेलाई चाहिने भनेको सन्तोष हो।
तदङ्गतेन सप्तशती बलाधिष्ठात्री महाकाली धनाधिष्ठात्री महालक्ष्मी ज्ञानाधिष्ठात्री
सन्तोष मिल्नको लागि गरिने कार्य हो र वास्तवमा हामीले स्वस्ति शान्ति गर्ने विषय भौतिकवादी मान्छेले गर्न त त्यति रुचाउँदैनन्, तर पनि भौतिक कुरा वस्तु पनि आध्यात्मिक कुरासँग लुकेको हुन्छ, कतिपय कुरा मिल्दाजुल्दाहरू हुन्छन्।
सरस्वती प्रसन्नार्थं च परमेश्वर सहिता सर्वे कलशभ्यो समाहत। ओम सहस्र शीर्षा पुरुषा सहस्राक्ष।
त्यस कारणले गर्दा यो कर्मकाण्ड, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजहरूलाई हामीले किमार्थ नकार गरेर जान सकिँदैन। त्यस कारणले गर्दा हामीले यो कार्य गर्दैछौँ र यतिखेर यो कार्य सकिसकेपछि चाहिँ फलहार लिने क्रममा छ र यो प्रसाद ग्रहण गर्ने कार्यक्रम छ र प्रसाद ग्रहण गर्ने क्रममा इष्टमित्र, छरछिमेक, नरनाताहरू आउनुभयो, खुसी लाग्यो।
कस्तो हुँदैछ? टाढो छ यहाँदेखि उहाँदेखि त। ए हो।
यो कार्यक्रम मैले विशेषतः आफ्नो स्वस्ति शान्तिको लागि र यो शनि दशाको अढैया शनि दशाको सङ्कट काट्नुको लागि पनि यो गरिएको हो र आफ्नो मनलाई शान्ति तुल्याउनको निम्ति पनि गरेको।
नमस्कार, म भूषण कार्की, घर चाहिँ खोटाङ।
यो कार्यमा आइदिनु भयो, सबैले चिनजान गर्दै हुनुहुन्छ यतिखेर।
आज चाहिँ यहाँ दाइको पूजामा आज रुद्री पूजामा चाहिँ एकदम निराहार व्रत बसेर पूजा सम्पन्न गरेर चाहिँ फुलपाती चढाइवरी यो प्रसाद ग्रहण गरिदिएँ।
नेता भनेको यस्तो हुन्छ, यो बोले खत्रै बोल्छ।
एकदम खुसी लागेको छ आज धार्मिक।
नमस्कार, म प्रवीण साई।
रुनु खोजेर भन्छु।
कस्तो चाहिँ अनि सिरियस गरेर बन्यो नि त, भोक लाग्यो।
नमस्कार, म राजेश राई, मेरो घर चाहिँ खोटाङ है।
उसले परिचय दिएको केही त्यो क्या मेरो के भन्ने।
आज चाहिँ अङ्कलको पूजामा चाहिँ आइयो।
नमस्कार, म कृष्ण विष्ट। राई सरको आज घरमा पूजा। किन हाँस्या भाइ तिमीहरू?
रुन्छ क्या तपाईँ बोलेको रुन्छ।
यो आँसु आएर उसलाई अप्ठ्यारो परिरहेछ, यसमा पनि केही छैन।
रोने होइन कि मेरो आँखामा भइरहेको चिसो लागेर क्या।
दाइ।
अब हामी केही समय विश्राम।